लाग्छ प्रचण्डले गर्न सकेको बार्गेनिङ के हो भन्छ भने बुहारीलाई मन्त्री थमौती गरे हैन। सबभन्दा बदनाम मन्त्रीहरूमा सबभन्दा बदनाम चाहिँ उनको बुहारी थिइन्, त्यसलाई थमौती गर्न उनी सफल भए। होइन, प्रचण्डको बाँकी केही पनि छैन। हेर्नुहोस्, मैले देखेको अब उनको राजनीतिक हैसियत, उनको वैचारिक हैसियत, उनको चाहिँ अथवा त मूल्यको कुरो अर्को पंक्तिले पनि प्रचण्डलाई अध्यक्ष बनाउने मूर्खता गर्दैन। लाटा त छैन नि मान्छे, आफ्नो आफ्नो मिसन आफ्नो राजनीतिमा त उनी स्पष्ट छन् होइन।
भनेपछि नेकपा फुट्छ अब।
होइन, फुटेर पनि प्रचण्डको को हुन्छ? मेरो सोच त्यो प्रचण्डको को हुन्छ त होइन। उनको पछि लाग्ने त मलाई पनि उनको परिवारको वरिपरिको मान्छे बाहेक अरू मान्छे उनीसँग हुँदैन। अब यही एमाले वृत्तले मसँग जसको विरुद्धमा सबैभन्दा बढी अब्जेक्सन गरेको थियो, उनको भनाइ त अझ केपीलाई डुबाउने नै यिनी हुन् भन्थे होइन। तिनी मान्छे चाहिँ तपाईँको यथावत रहे। भनेपछि केपीको पावर त रहन्छ नि त, केपीको पावरले त पुग्दो रहन्छ। जमिनको भाडा 2 गुणाभन्दा बढी गर्दैछन् अहिलेदेखि। दलाल पुँजीवादको चाहिँ मन्त्री खाएर देश बनाउने होइन, कस्तो बेकुफ बनाइरहेछन् मान्छेहरूलाई। त्यो मान्छे बौलाएको हुनुपर्छ कि बौलाएकै हुन्, सानातिना सुधार गर्लान्, सबैले गर्छन्। त्यो त केपीले प्रचण्डले पनि त गरे। ठुला कुरा गर्छन्, राम्रा कुरा गर्छन्, मिठा कुरा गर्छन्। घनश्याम भूषाल, हामीले बुझ्ने कुरो यही दलाल सत्ता, यही मेसिनरी, यही मेकानिजमले ओके गरेपछि मन्त्री भएको मान्छे हुन्। हामीले त्यति बुझ्नुपर्छ। र नेपालको प्रधानमन्त्री र मन्त्री त्यो मेकानिजम र त्यो विधिले ओके नगरिकन यहाँ मन्त्री हुँदैन होइन। यो कसैलाई भ्रम छ भने यो भ्रम नेपालीले त्यागोस्। काठमाडौँमा खानेपानीको यत्रो हाहाकार छ होइन, यहाँ पेप्सी कोलाको उद्योग छ, विष उत्पादन गरिरहेछ यहाँ। हामी त्यसलाई विकास, पेप्सीको उद्योगलाई हामी विकास भनिरहेछौँ। हाम्रो दिमाग कस्तो दूषित भइसक्यो। दोस्रो चिज टर्रो लाग्ला, सब हामीले चाहे पनि नचाहे पनि नेपालमा युद्ध नगरिकन अब यो समाधान ननिस्कने ठाउँमा नेपाल पुगिसकेको छ। त्यो हाम्रो हातमा छैन। देशको निम्ति युद्ध गर्न जरुरी भइसकेको छ र हामीले यति बेला पृथ्वीनारायण शाहको पुस्तालाई सम्झिनुपर्छ। यिनको भ्रमण नेपालको निम्ति महत्त्वपूर्ण मात्रै पनि होइन कि नेपालको यो परिस्थिति एउटा चाहिँ अर्को मोडतिर जानको निम्ति एउटा चाहिँ ठुलो कारणको रूपमा काम गर्छ भन्ने कुरामा जोखिम उनीहरू मोल्न सक्दैनन्। त्यसकारणले उनको रणनीति के छ भन्छ भने एसियाली देशहरूलाई नै आपसमा लडाउने भन्ने। दक्षिण एसियामा पश्चिमाहरू खेल्नै सक्दैनन् काहीँ पनि। त्यो सबै माध्यम भनेकै इन्डिया हो। धेरै वर्षदेखि भन्दै आएको, तर धेरै मान्छेहरूले नपत्याएको र अब सबै व्यवहारमा देखिन थालेको कुरा के हो भन्छ भने इन्डियालाई न्युट्रलाइज मात्रै गर्न सफल भयो भने पनि नेपालबाट पश्चिमाहरू लखेटिन्छन्। यहाँ हामी वीर गोर्खाली भन्छौँ नि, गोर्खा जाति भन्छौँ नि, त्यस्तै चाहिँ संसारभरि रुसी चाहिँ लडाकु जातिमा गनिन्छ। रुस उपस्थित भएको ठाउँमा पश्चिमाहरूले हात हाल्न डराउँछन्। माने रसियनहरूको उपस्थिति भयो भने अमेरिकन र युरोपियनहरूले जोखिम मोल्न सक्दैनन्, साह्रै गाह्रो हुन्छ। रुसीहरूको यहाँ उपस्थिति भनेको त्यो चाहिँ पश्चिमाहरूलाई सिधा सिधा उनीहरूलाई दिने चुनौती हो। पहिलो कसरी मेन्टेन गर्ने त भने हामीले सोच्ने कुरा हो। हामी कति सक्षम हुन्छौँ सोचमा, यो बुझ्न कति सक्षम हुन्छौँ। बाट हुने मैले देखेको के हो भन्छ भने यिनी दलाल हुन् होइन। दलालको आफ्नो केही हुँदैन। सुन्नुहोस् है, यो विभिन्न विदेशी रिझाएर होइन कुर्सीमा जाने, धन कमाउने होइन, पुस्तालाई राखिदिने भनेको युरोपियन र इन्डियनले पालेका अनि उनले हुर्काएका दलाल हुन्।
होला भन्ने कुरा के
त्यस नेपालको भूराजनीति के हो, उनी के कारणले नेपाल आउने? अब पुटिन एकै पटक रुसका राष्ट्रपतिको नेपाल भ्रमण, त्यो पनि रुसी इतिहासमा पहिलो पटक। पुटिन पनि आउन थाले, भोलि चाहिँ तपाईँको इमरान खान पनि आउँछन्। नौटङ्की, यो फोहोरीहरूको यो नौटङ्की, यो मुसो बिरालो खेलको हैसियत प्रचण्डको छ भन्ने चाहिँ मलाई लाग्दैन। यो पार्टीको अध्यक्ष भनेको केपी ओली नै हो, यसमा चाहिँ भ्रम पाल्नुपर्ने कुरो केही पनि छैन। त्यो हो भने त एउटै अध्यक्ष हुन्थ्यो होइन, केपी प्रधानमन्त्री हुन्थे, पुष्पकमल चाहिँ तपाईँको अध्यक्ष हुन्छ, कुरो सकिन्थ्यो। त्यो त उनलाई दिएन। कार्यवाहक हो, त्यो पनि चाहिँ तपाईँको केपी ओलीलाई मन लागेको बेला होइन।
बेला।
मन नलागेको बेला के हुन्छ भने प्रचण्डले बोलाएको बैठकमा एमालेको सबै पंक्ति आउँछ भन्ने चाहिँ ग्यारेन्टी छ।